कपाल नखौरिकन श्राद्ध गर्नै हुँदैन। यो मेरो मनले भनेको होइन, शास्त्रको वचन हो। क्षौर कर्म बिना श्राद्धम यः करोति नराधम जलञ्च रुधिरम प्रोक्तम अन्न विष्ठा समम भवेत्। अर्थात् केश मुण्डन नगरी गरिएको श्राद्धमा प्रयोग गरिएको सम्पूर्ण जल, तर्पण, रगत र अक्षता, सिधा, पिण्ड सबै विष्ठा समान हुन्छ भनिएको छ। सोह्र श्राद्ध बार्नेले के के खानु हुँदैन, यसपालि कुन तिथिको श्राद्ध कति गते रहेको छ, सोह्र श्राद्धमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन लगायत सोह्र श्राद्धको विषयमा धेरै प्रश्नहरू आएका छन्। सबै प्रश्नको जवाफ यसै भिडियो मार्फत दिँदैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम श्राद्ध भनेको के हो त भन्दा श्रद्धापूर्वक गरिने दानलाई नै श्राद्ध भनिन्छ। त्यसैले श्राद्ध हुनको लागि कर्तामा श्रद्धा हुनैपर्छ, अर्थात् श्रद्धा बिना श्राद्ध हुन सक्दैन। पितृपक्षमा श्राद्ध कर्मद्वारा पूर्वजहरूलाई दिवंगत भएको तिथिमिति अनुसार पिण्डदान गर्नाले पितृदोषबाट मुक्ति मिल्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। विभिन्न पुराणहरूमा पितृ सेवा नै सबैभन्दा ठुलो पुण्य हो भनेर उल्लेख गरिएको छ। मार्कण्डेय पुराणमा यसो भनिएको छ, आयु प्रजां धनं विद्यां स्वर्गं मोक्षं सुखानि च प्रयच्छन्ति तथा राज्यं पितर श्राद्ध तर्पिताः। अर्थात् श्राद्ध गर्दा कर्तालाई आयु, सन्तान, धन, सम्पत्ति, विद्या, सुख, स्वर्ग र मोक्ष समेत प्राप्त हुन्छ भनेर मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। यसै गरी कूर्म पुराणमा यसो भनिएको छ, योनेन विधिना श्राद्धं कुर्याद्वे शान्त मानसाः व्यापेत कल्मसो नित्यं याति न वर्तते पुनः। अर्थात् विधिपूर्वक आफ्ना पितृको श्राद्ध गर्ने व्यक्ति सांसारिक जन्म र मृत्युको चक्रबाट मोक्ष हुन्छ। श्राद्ध मेतत् कुर्बाणो नरकम प्रतिपद्यते, अर्थात् श्राद्ध नगर्ने सन्तानहरू नर्कमा जान्छन् भनेर विष्णु स्मृति पुराणमा उल्लेख गरिएको छ। आदित्य पुराणमा पनि श्राद्ध नगर्ने सन्तानको निन्दा गर्दै त्यस्ता व्यक्तिले सुख, समृद्धि तथा मोक्ष प्राप्त गर्न सक्दैनन् भनिएको छ। त्यसैले माता पिताहरू रहन्जेल उनीहरूलाई जीवित भगवानको रूपमा सेवा गर्नु र देहावसान पश्चात कम्तीमा वर्षको 2 पटक उनीहरूको नाममा आफ्नो श्रद्धा भावलाई श्राद्ध कर्मको रूपमा व्यक्त गर्नु सन्तानको महत्त्वपूर्ण कर्तव्य र धर्म मानिएको छ। शास्त्रहरूमा उल्लेख भए अनुसार मानिसहरू जन्मदै ऋषि ऋण, देव ऋण र पितृ ऋणमा बाँधिएका हुन्छन् भनिएको छ। भक्तिपूर्वक श्राद्ध कर्म गरे मात्रै पितृ ऋणबाट मुक्ति मिल्छ भनिएको छ र यदि पितृ रिसाएमा देव कर्मबाट प्राप्त फल समेत हरण हुन्छ भनिएको छ। आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सोह्र श्राद्ध भनिन्छ। यसपालि 2082 साल भदौ 23 गतेबाट आरम्भ भएर असोज 5 गतेसम्म पितृपक्ष अर्थात् सोह्र श्राद्ध रहेको छ। यो बेला गरिने श्राद्धलाई पार्वण श्राद्ध वा महालय श्राद्ध भनिन्छ। पूर्वाह्ने तदैविकं श्राद्धम अपराह्ने तु पार्वणम, अर्थात् पार्वण श्राद्ध गर्दा अपराह्नको समय लिनुपर्छ भनिएको छ। पितृकार्यमा पवित्रता र शुद्धता अपरिहार्य छ। श्राद्धकर्ता, श्राद्धकर्ताको धन, मन, पत्नी, भूमि, मन्त्र र ब्राह्मण यति 7 कुरा शुद्ध हुनैपर्छ भनिएको।